राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी मानवअधिकार आयोग जाने भएको छ। न्यायिक प्रक्रिया नपुर्याई प्रहरीले गरेको पक्राउ, धरपकड, पक्राउ गर्नु अघि प्रहरीले सोधेको अन्तिम इच्छा लगायतका विषयमा रासोपाले आयोग जाने तयारी गरेको रासोपाकी सहप्रवक्ता तथा लामिछानेको सचिवालय प्रमुख प्रतिभा रावलले जानकारी दिइन्। शुक्रबार उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याउँदै लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। त्यस लगत्तै प्रहरीले काठमाडौँको बुढानीलकण्ठबाट लामिछानेलाई नियन्त्रणमा लिएको थियो। रासोपाले लामिछानेलाई प्रक्रिया नपुर्याई पक्राउ गरिएको भन्दै विरोध गरिरहेको छ। शनिबार रासोपाले भरतपुरमा आयोजना गरेको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सोमबार उच्च अदालतको आदेश विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत जाने बताएका थिए।